र यहाँनिर हुनुहुन्छ आजको बेहुला। अनि उहाँले हामीलाई आज उहाँको विवाह भइरहेको छ र उहाँलाई कस्तो फिल भइरहेछ अनि आजको दिनमा उहाँको लागि एकदम दामी सुन्दर बेहुली तयार भइराख्नु भएको छ। अनि आज चाहिँ उहाँले एउटा सानो कुरा तपाईँहरूसँग सेयर गर्नेछ विवाहको बारेमा। उहाँलाई आज कस्तो लागिरहेछ, कस्तो फिलिङ भइरहेछ?
जय मसीह। आजको दिन परमेश्वरले ठहराउनु भए अनुसार मेरो निम्ति एउटा जोडा प्रबन्ध गरिदिनु भएको निम्ति म अति नै खुसी छु। म अति नै आभारी छु प्रभुप्रति। म धन्यवादी छु। म मेरो हृदय कृतज्ञताले परमेश्वरप्रति भरिएको छ है। र आउँदो यो जो हाम्रो वैवाहिक जो दौड छ, यो असल तरिकाले परमेश्वरको महिमा हुनको निम्ति तपाईँ सबैले प्रार्थनामा याद गरिदिनु। उहाँसँगको भेट त के भन्नु, परमेश्वरबाटै भएको, किनकि हाम्रो त्यस्तो केही पनि पहिला त्यस्तो भेटघाट भएको होइन, एउटा मण्डलीतर्फबाट नै भेटघाट भएको। र उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ अबको लास्ट डेजसम्म म उहाँको साथमा रहनेछु।
आज चाहिँ मेरो वेडिङ हो। I'm a bit nervous, excited as well, because I'm going to start a new chapter in my life. And it's a gift from God. किनभने सबै कुरा चाहिँ अब प्रभुबाटै प्रबन्ध भएको हो। अनि हामी चाहिँ चर्चको बडाहरूको थ्रुबाट भेट भएर चाहिँ अब हाम्रो आज चाहिँ विवाह हुन लागेको छ। अनि अब इन फ्युचर पनि म चाहिँ चाहन्छु कि हामी परमेश्वरको अनुग्रहमा चाहिँ एकैसाथमा बढेको अनि एकअर्कालाई सपोर्ट गर्ने, केयर गर्ने, हरेक अप्स एन्ड डाउन्समा चाहिँ हामी एकअर्काको हात थामेर चाहिँ हरेक अब्सटेकल्सहरूलाई चाहिँ ओभरकम गर्न सकौँ, म चाहिँ त्यही भन्न चाहन्छु।
कस्तो लाग्दैछ बढी?
खै कस्तो लाग्छ, म त्यो अनुभवै गर्न सकेको छुइनँ।
आज अनुभव गर्नु पाउँछ।
खुलस्त रूपले भन्नै सकेको छुइनँ हौ टट्टु।
कस्तो लागिरहेको छ अजी सरको नातिनीको बिहामा? बडा, तपाईँलाई कस्तो लागिरहेको छ?
अनि अब कस्तो लागेको छ भने आफ्नो छोरी बिहा दियो हुँदैछ हो। अब राम्रै छ, ठिकै छ।
तपाईँलाई बडा welcome छ, तपाईँलाई पनि बडा।
एकदम म पनि खुसी लाग्यो आज यहाँ आउनु पाउँदा हो। यहाँको वातावरण पनि राम्रो रहेछ। म मेरो सरसँग सबैसँग सुट मिल्यो। अन्त यहाँको मान्छेहरू धेरै मन पर्यो।
कस्तो लाग्दैछ बडी?
मलाई एकदम राम्रो लागिरहेछ। मेरो छोरीको जिन्दगी एकदम राम्रो होस्, भविष्य राम्रो होस्, मजाले गरी खाओस्, आशीर्वाद छ मेरोबाट।
वाह, कस्तो लागिरहेको छ भाइजू?
आज म एकदम खुसी छु। हाम्रो भान्जीले एकदम आफ्नो सहयोगी एउटा साथी पाएको छ, लाइफ पार्टनर पाएको छ। I am very happy. म प्रे गर्छु उसको फ्युचरको लागि धेरै आनन्दमय होस्, सुखमय होस् र प्रभुको अनुग्रहमा उनीहरू बढ्दै फुल्दै आनन्दमय जीवन बिताओस् भन्ने प्रार्थना गर्दछु। Thank you.
कस्तो लागिरहेको छ?
मलाई एकदम दुखी लाग्यो।
रुनु रुनु। मामा, तपाईँलाई आज भान्जीको बिहामा कस्तो लागिरहेको छ?
मलाई खुसी पनि लागिरहेको छ होइन, दुःख पनि लागिरहेको छ। यत्रो साल हामी बाँच्दै, यत्रो दिन हामी बाँच्दै बसिरहेको थियो, मजा आइरहेको थियो होइन।
खुसी किन लागिरहेको छ, दुखी किन लागिरहेको छ?
अन्त त्यो चाहिँ एक प्रकारको खुसी पनि छ, तर दुःखी चाहिँ किन छु भन्दा अब कसो बाँच्नु म होइन, एउटै बाँच्ने भान्जी पनि अब लाँदैछ, त्यो भएर चाहिँ। अन्त अब बाँच्दाखेरि चाहिँ पहिला चाहिँ कुनै पनि प्रब्लम हुँदैन, अब बाँच्यो भने चाहिँ फेरि उसको ज्वाइँले नाक थाप्ला, त्यो भएर चाहिँ।
कस्तो लागिरहेको छ भाइजू?
I'm feeling very overwhelmed. I wish Mika and Joinsa very all the best. May God bless them with a happy and wonderful, amazing wedding life. May God be with them always. And we'll miss Mika, but she's ours always.
Wow. Any advice you want to give them in future? For future?
Be faithful, be loved, and be happy.
बेहुला पनि आइपुगेको रहेछ यहाँनिर। अब
बेहुला आइसकिसक्यो। बेहुलाको त लुगा लगाउँदै
उपर जाउँ न बेहुला। हँ? बेहुला कहाँ किचनमा तयारी भएको?
सनब्लक अब ब्लकमा फेरि डर लाग्यो।
एल्सदाई चर्च गोरुबथान तपाईँले हेरिराख्नु भएको छ। यहाँनिर चाहिँ आज सुवेक दाको वेडिङ हुन गइरहेको छ। तपाईँहरूलाई म देखाउने छु आज कस्तो हुन्छ। सुयोग दाको छिमेकी बेहुलाको भाउजूहरूले दामी छोले भटुरा दामी बनाउनु भएको रहेछ। मेरो भ्लगमा तपाईँले हेरिराख्नु भएको छ सुयोग दाको आफन्तहरूले एकदम छोले भटुरा दामी बनाइराख्नु भएको छ।
लोकलहरू पाहुना हुनु पाइन्छ र?
यहाँनिर चाहिँ खाजा पाइन्छ है, छोले भटुरे।
अघि आएको, अघि आएको।
बनाउने मान्छेहरू यहाँ
जय मसीह हजुर।
अनि बिचमा हुन्छ नि त भनेर।
ल ल ल बहिनी,
छोरी हराउँछ होला।
दिदीले रोटी कहाँ लानु हुँदैछ?
रोटी चोर्दैछु। छोला हालिदियो बटन।
यहाँ चाहिँ सुयोग दाको दिदी हुनुहुन्छ।
दिदी हो, रोटी चोर पनि हो।
दामी छोला भटुरा यहाँ तपाईँले हेर्नु हुँदैछ रोटी बेल्दै गरेको। सुयोग दाको बहिनीहरूले एकदम गेस्टहरूको लागि दामी बनाएको छ आज पण्डाल चाहिँ सुयोग दाको।
भेटी बक्स, भेटी बक्स, भेटी बक्स, भेटी बक्स भन्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरूहरूकोमा चाहिँ त्यो लेखेर दिन्छ होइन, हाम्रो लेख्ने सिस्टम हुँदैन।
ए भेटी बक्स यो हो नि, खास खास चाहिँ यहाँ बनाउँदो रहेछ नि त। दामी, कालिम्पोङतिर त्यस्तै छ।
कालिम्पोङकै सिस्टम हो यो। छेउमा अब इन्भल्भ राखेको हुन्छ, त्यहाँ आफ्नो आफ्नो नाम लेखेर त्यो पाराले चाहिँ।
हाम्रोतिर चाहिँ अहिलेसम्म यस्तो आएको छैन, तर यहाँनिर चाहिँ कालिम्पोङबाट चाहिँ यस्तै हुन्छ प्रायः चाहिँ।
त्यो चाहिँ कालिम्पोङ सिस्टम छ, ठिकै हो।
अनि गान्तोकतिर
अब यता पनि अब बिस्तारै हुँदै जान्छ,
यता चाहिँ
अब हामीले गर्नुपर्छ।
दामी। अब यस पनि अब ब्याचलर हो, तपाईँहरूले यदि हेरेर मनपर्छ भने चाहिँ उहाँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म उहाँसँग मिलाइदिने कोसिस गर्छु।
मेरो तर म चाहिँ ब्याचलर उयो के अरे अनइम्प्लोइड हो।
अब कहाँ अनइम्प्लोइड, यो चाहिँ फेरि एक नम्बर बिजनेसम्यान पनि हो, टिचिङ पनि गर्छ है। यदि तपाईँहरूलाई ज्वाइँ चाहिएको छ अनि केटाहरू खोज्दै हुनुहुन्छ भने चाहिँ मेरो साथी चाहिँ एभाइलेबल छ अहिले हो।
यसले त मलाई।
आजको मेन बिहाको लागि खाना पाकिरहेको छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ चिकन
यसलाई अब के भन्यो,
हेभी दामी रहेछ त।
नाम पनि बिर्स्यो भयो यो माछाकै नाम पनि। पाप्दा, पाप्दा।
हजुर, पाप्दा चामल, ए पाप्दा माछा यसरी गर्नु पर्दो रहेछ नि त है।
हजुर हजुर, यसलाई ब्रेड क्रमलाई फ्राई।
यस्तो गर्दै यस्तो हुँदो रहेछ है, भरे चाहिँ हेभी खानुपर्छ।
यहाँ ब्रेड क्रम, ब्रेड क्रम
यो चाहिँ के हो तपाईँको? दामी। र यहाँनिर उहाँले बनाइराख्नु भएको छ एकदम दामी। यो चाहिँ मेन, यस्तो गर्दै त्यहाँ हालेको पनि देखाइदिनुहोस् न। दामी। र यहाँ चाहिँ हुनुहुन्छ आजको मेन सेफ।
यता हो है दाइ, सेफ
आजको सेफ चाहिँ उहाँ हुनुहुन्छ, हेड सेफ चाहिँ उहाँ हुनुहुन्छ।
हेड सेफ।
उहाँले चाहिँ दामी दामी खाना बनाउनुहुन्छ है। अनि आज पनि उहाँले हामीलाई दामी खाना बनाएर खुवाउने हुनेछ।
खरा मसलाको टेस्ट आएको छैन हौ।
अविनाश दा यहाँनिर उहाँले चाहिँ दामी दामी नयाँ नयाँ कुराहरू
खरा मसला, खरा मसलाको टेस्ट आएको छैन हौ अलिकति। मैले चाखेँ कि
आज नयाँ, अविनाश दा आज नयाँ कुरा के छ यहाँ भनिदिनुहोस् न।
नयाँ केही छैन,
मलाई चाहिँ यो नयाँ लागिरहेछ। यो अघि नै मैले भिडियो गरेर आएको छु कि,
हो त्यही हो।
र उहाँले चाहिँ आज एकदम मिठो खाना बनाएर हामीलाई, हजुर
चिकन चाहिँ 65 छ, 65, चिकन 65।
चिकन 65 अविनाश दाजुको टिमले काम गरिरहेको छ है। अनि कस्तो हुन्छ म तपाईँलाई भरे देखाउने छु। अनि यहाँनिर चिकनहरू रेडी भइसकेको छ। अनि उहाँको टिममा थुप्रै जना छ है।
उहाँका परिवारका लोकहरू, शाखा सन्तानहरू, छरछिमेक, मित्रगण, वचनबाट केही विचारहरू हामी हेर्नेछौँ। तर आजको निम्ति एउटा पद हामी पढ्छौँ, उत्पत्तिको किताब 2 अध्याय।
बाटाहरू सिधा तुल्याउनु हुनेछ।
तिम्रो बाटोहरू सिधा तुल्याउनुहुन्छ। परमेश्वरमाथि भरोसा गर्ने जीवन रहेछ। 121 अध्यायको 5 पद के लेखेको छ त्यसमा? परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, प्रभुले नै सम्हाल्नुहुन्छ। यो पालिको प्रतिज्ञा 58 अध्यायको 9 पद।
खाना पनि स्टार्ट भएछ है अब। यस्तो छ है लाइन स्टार्ट भएछ। अनि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ
मिठाई छ यहाँ, यता पनि गर्नु, यो मिठाई खानुहोस् तपाईँहरूले।
मिठाई दामी दामी दामी। यो मिठाई चाहिँ हेभी दामी हुन्छ है।
हेभी दामी छ यो मिठाई।
योग्य हुनुहुन्छ। तपाईँ स्वर्गमा आइकन तपाईँले दिनुभएको यो सुन्दर समयको निम्ति म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु।
म सहयोग बडो गम्भीरताका साथ सर्वशक्तिमान परमेश्वरको
म सहयोग बडो गम्भीरताको साथ सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा यो घोषणा गर्छु कि सुखमय, स्वस्थ अनि सामान्य
उपस्थितिमा यो घोषणा गर्छु कि सुखमय, स्वस्थ अनि सामान्य वैवाहिक जीवन
वैवाहिक जीवन रोक्ने
रोक्ने ममा कुनै पनि प्रकारको
ममा कुनै पनि प्रकारको बाधा छैन।
बाधा छैन। म यहाँ उपस्थित सबैको सामुन्ने सर्वशक्तिमान परमेश्वर अनि
म यहाँ उपस्थित सबैको सामने सर्वशक्तिमान परमेश्वर नै
मेरा प्रिय मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा,
प्रिय मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो
जसले मलाई प्रेम गर्नुभयो अनि आफैलाई मेरो निम्ति दिनुभयो, आफैलाई
र आफैलाई मेरो निम्ति दिनुभयो,
म यो घोषणा गर्छु कि
म यो घोषणा गर्छु कि मिकालाई मेरो विवाह गरेको पत्नीको रूपमा स्वीकार।
मिकालाई मेरो विवाह गरेको पत्नीको रूपमा स्वीकार्छु। सहयोगलाई मेरो विवाह गरेको पतिको रूपमा स्वीकार गर्छु।
सहयोगलाई मेरो विवाह गरेको पतिको रूपमा स्वीकार गर्छु।
मेरा प्रेमी मुक्तिदाताद्वारा परमेश्वरको वचनको प्रकाशमा उहाँकै सिद्ध इच्छामा
मेरा प्रेमी मुक्तिदाताद्वारा परमेश्वरको वचनको प्रकाशमा उहाँको सिद्ध इच्छामा यिनी मेरो निम्ति चुनिएका हुन् भनी सम्पूर्ण तौरले विश्वास गर्छु।
यिनी मेरा निम्ति चुनिएका हुन् भनी सम्पूर्ण तौरले विश्वास गर्छु। म यिनलाई प्रेम गर्ने अनि यिनको हेरचाह गर्ने बाचा गर्छु।
म यिनलाई प्रेम गर्ने अनि यिनको हेरचाह गर्ने बाचा गर्छु।
रोग बिमार वा स्वास्थ्यमा, दुःख कष्ट वा सम्पन्नतामा यिनीप्रति विश्वासी, इमान्दार अनि सच्चा रहने प्रतिज्ञा गर्छु।
रोग बिमार वा स्वास्थ्यमा, दुःख कष्ट वा सम्पन्नतामा यिनीप्रति विश्वासी, इमान्दार अनि सच्चा रहने प्रतिज्ञा गर्छु।
म पवित्र आत्माको मन्दिरको रूपमा राख्ने अनि यिनको शरीरलाई पनि त्यस्तै सम्झिने बाचा गर्छु।
शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा राख्ने यिनको शरीरलाई पनि त्यस्तै सम्झिने बाचा गर्छु।
मेरो प्रभुले सहायता गरेका हौँ। अब भाइ बहिनीलाई भेट्न आउन सक्नुहुन्छ।
जतिजना हलभित्र आउनु भएको छैन तपाईँहरूलाई बाहिर जहाँ खाना खाने जग्गा बनाइएको छ त्यहाँनिर हाम्रो बेहुला बेहुली बस्दैछन्, त्यहीँ तपाईँले भेट गर्न सक्नुहुन्छ। धन्यवाद। अनि जतिजना तपाईँहरू।
मान्छेहरू लटरम्मै। यहाँ खास हिरो पनि आएको रहेछ।
म रेबिकालाई उयो गरेर आउँछु ल, पर्खिन त।
दामी।
यहाँनिर हुनुहुन्छ। यसरी हुन्छ अन्त कहाँबाट फोटो खिचिदिनु? ल
नखिच्दिनु नि।
फकाउनु फकाउनु सेक्दा।
स्तुति गाउनेछु, विश्वास योग्य मेरा प्रभु।
परमेश्वर पिता, अब्राहम, इजाक, याकूब परमेश्वर याहरू पुरा गर्न प्रार्थना छ। धन्यवाद छ प्रार्थना सुन्नुभएको लागि। अन्धविश्वास प्रमुख मान्दै पवित्र सुमिँदै उद्धारकर्ता येशू ख्रीष्टको नाममा राख्छौँ, परमेश्वर सुनि गर्नुहोस्। आमेन।
भन्नुहोस् प्रभु यीशु मसीह की हामीलाई माया गर्नुहुने प्रभु यीशु मसीह की हामीलाई अहिलेसम्म साथ दिनुहुने, निरन्तर रूपमा साथ दिइरहने प्रभु यीशु मसीह की हालेलुया, हालेलुया।
जय। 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 हालेलुया।
जय मसीह।
जानुपर्छ अब। यहाँ
ल
जय मसीह। ल ल, फेरि आउँछौँ नि हामी। ल सबै जय मसीह, हामी जाने।
र फाइनली हाम्रो सेक्दाको बिहा एकदम सक्सेसफुल्ली सकिएको छ है।
यता यता
अनि केही भन्नु छ सेक्दा?
बिहान पुरी चोरे अहिले
यो चाहिँ मेन हो है,
यो मेन हो म कोही
ल सेक्दा केही छ भन्नु आज?
Thank you सबैलाई
है। यति नै हो नि त, कस्तो लागिरहेछ त?
भनिदिइहाल न अन्त, यता भनिदिइहाल्नु न।
ल दुईजना यता हेर्नु न।
लु है, हाम्रो यी लाँदैछौँ हामीले खुसीको साथ है।